ऊ यस क्षेत्रको प्रेसिडेन्ट ट्रम्पको विशेष दूत हो भनेपछि उसलाई चाहिँ भेटेन भने त ट्रम्पलाई भेट्दाखेरि चाहिँ ट्रम्पले चाहिँ एउटा शर्त राखिदियो भने के गर्छ? मलाई बेस चाहिन्छ भनिदियो भने त्यस बेलामा मान्ने भएपछि मात्रै जाने भयो त। यस्तो मूर्खता कसैले पनि गर्दैन क्या। जस्तो ट्रम्प पुटिनलाई अस्ति मात्रै इरानको विदेश मन्त्रीले भेट्यो होइन, मिटिङै गर्यो, उसले आफ्नो सरकारको तर्फबाट गर्यो। पुटिन भन्दा त उसमा प्रोटोकलमा त धेरै तल हो नि त। गोर त ट्रम्पको विशेष दूत हो नि त, भेट्छ कि भेट्दैन?
अब त्यो उनको भ्रमण आइसकेपछि हेरौँ हामी।
अघि हेरौँ, त्यो हेरौँ अघि, तर मेरो विचारमा भेट्नुपर्छ। अब जहाँसम्म मिस्त्रीको कुरा छ, ऊ सचिव हो तर परराष्ट्र सचिव हो। परराष्ट्र सचिव आउँदाखेरि निम्तो त बोकेर उसैले आउँछ होला, निम्तो पनि मेरो सेक्रेटरीलाई दिनु भनेर बालेनले भन्यो भने भोलि मोदीकामा जाँदाखेरि चाहिँ तिम्रो स्ट्याटस चाहिँ दुनियाँमा 200 देशमध्येमा 196 छ, राजनाथलाई भेटेर जाऊ भनिदियो भने के गर्छ बालेनले? यस्ता केटाकेटी कुरा गर्नु हुँदैन है।
त्यो नीति कायम रहला कि नरहला हेर्न बाँकी छ।
होइन सर, यस्तो यो फोकटिया नीति हो भनेको क्या। राजाहरूले त भेट्छन् भने होइन त यो चाहिँ गऱ्यो भनेदेखि चाहिँ यो चाहिँ कसैले पनि प्रोटोकलको हिसाबले पनि मन पराउँदैन। तर रिसिभ गर्न जानु हुँदैन। ऊ आउँछन्, उसले कर्सी कल गर्नुपर्छ, उसले मोदीको चाहिँ ऊ लिएर आएको हुन्छ, सन्देश लिएर आएको हुन्छ। त्यस्तो गर्यो भने, एरोगेन्स देखायो भने चाहिँ यो चाहिँ हाम्रो लागि नराम्रो हो। यहाँ नेपाललाई भारतको जरुरत छ कि भारतलाई नेपालको जरुरत छ? हामीले बुझ्नुपर्ने कुरा त्यो हो नि त। भारत जानुभन्दा पहिले बालेनहरूले के चाहिँ तय गर्नुपर्छ भने भारतको नेपालमा इन्ट्रेस्ट के, नेपालको भारतमा इन्ट्रेस्ट के, त्यो पहिले छुट्याउनुपर्छ। हाम्रा समस्या के जसले दुईटा देशमा मिसअन्डरस्ट्यान्डिङ गरेको छ त्यो छुट्याउनुपर्छ। अनि बहस गरेर त्यसमा दुईटैलाई विन विन सिचुएसन भन्छन् नि त। यी भाइ बिनाहरू बालेनहरू त अहिले 21औँ सदीका भाइ बिना हुन् नि त। हामी जस्ता बुढा पुरानो अडियल घोडा जस्तो त होइन नि त, त्यो चाबुक नहानिकन नहिँड्ने घोडा त होइन। यिनीहरूले त समय, परिस्थिति र सब्जेक्टको सिरियसनेस, गम्भीरता बुझेर आफ्नो देशमा के हित हुन्छ त्यसलाई कन्भिन्स गराउने काम पो त हो त। मलाई यो दे नभएदेखि तँलाई म यो दिन्न भन्ने हो भनेदेखि त त्यो त कन्फ्रन्टेसनको कुरा आयो। कन्फ्रन्टेसनले त भोलि सरकार भत्किन सक्छ। मलाई के लाग्छ भनेदेखि हिजो रविले धेरै दिनपछि मिडियासँग बोले, सायद उनलाई घेरेर बोलेको होला।
हो
उनले दुई तिनवटा चिज भने क्या।
हो,
एउटा सबैभन्दा घतलाग्दो कुरा, हामी राजा बन्न आएको होइन, कोही पनि राजा हुन पाउँदैन, हामी सेवक बन्न आएको भने,
राजा भनेर उनले हामी मालिक बन्न आएको होइन।
ए मालिक, सरी, मालिक बन्न आएको होइन भने होइन। अनि दुईटा सांसदको कुरा उठाउँदा, त्यो एआइजी र त्यो सुनुवारको कुरा उठाउँदाखेरि उनीहरूले माफी मागिसके, त्यस कारणले माफी मागिसकेपछि भइगयो भने है। भनेपछि त्यो एक्सन लिने कुरामा पनि गोलमटोल उनले जवाब दिए। सुकुम्बासीकोमा पनि सरकारको टाउकोमा हालिदिए, हो कि होइन? हाम्रै सरकारले गरेको छ, सो के हो भन्ने कुरा। त्यो सँगसँगै हिजो एउटा चिज भाइरल भएको छ, त्यो के हो भने सभामुखले यो हाम्रो पार्टीको फोरममा छलफलै भएको छैन, सरकारले आफ्नै हिसाबले लिएको छ, भनेर पार्टी यसमा जिम्मेवार छैन भन्ने किसिमको कुरा आएको छ। यी यस्तै यस्तै विरोधाभास जब कुरा हुन्छ त्यसले चाहिँ यो पार्टीमा केही न केही गडबड छ भन्ने कुरा देखाउँछ है। र अर्को चिज के देखाउँछ भन्नुहुन्छ भने उसले प्रधानमन्त्री बालेन शाह चाहिँ पार्टीको कुनै पनि मिटिङमा एटेन्ड गरेको छैन, यहाँसम्म कि उनले संसदीय दलको बैठक पनि बोलाएका छैन। भनेपछि उनी एक तन्त्रीय शासनमा आफ्नो जे निर्णय गर्यो त्यो लागू गर्नपट्टि लागेका छन् भन्ने किसिमको एउटा प्रोजेक्सन भइराखेको छ। यस बिचमा तीनटा देशले आफ्नो कार्ड खेलिसक्यो।
त्यही त, यो चहल पहल, यो सक्रियता के हो सर? यसले के यो स्वाभाविक हो?
त्यही त म भन्दैछु, अस्वाभाविक छ नि। एउटा सहायक मन्त्री आइसकेपछि सर्जी गोर किन आउनु पर्यो भनेको मतलब त्यो सहायक मन्त्री सेटिस्फाइड छैन भन्ने कुरा आयो, किनभने बालेन शाहले त भेटेन, अरूको स्पष्टीकरणबाट उनी सन्तोष छैन, उनी कमिटमेन्ट खोज्थे प्रधानमन्त्रीबाट। अब गोर आउँदाखेरि प्रधानमन्त्रीसँग नभेटेर अरूसँग भेट्यो भनेदेखि त ट्रम्पले के रियाक्ट गर्छ, त्यो त खतरनाक रियाक्सन गर्छ नि त ट्रम्पले त, होइन? त्यो त बालेनलाई पनि नराम्रो भयो सायद
तर यसपटक तपाईँले बारम्बार भन्नुभएको जस्तो नो हस्तक्षेपको नीति होइन सरकारले अवलम्बन गर्नुपर्छ नि।
हो। हो त त्यस्तो बेलामा नो हस्तक्षेपको नीति अपनाउने हो भनेदेखि त हामीलाई दुईटा छिमेकीको समर्थन त चाहियो, नभए त अमेरिकाले त पेल्छ। अमेरिकाले कसरी पेल्छ भन्ने कुरा त इरानकोमा देखिएकै छ, हो कि होइन? ऊ जे पनि गर्न तयार छ। भोलि वर्ल्ड ब्याङ्कको लोन वापस मागिदिएला, होइन, आइएमएफको लोन वापस मागिदिएला, एडिबीको लोन वापस मागिदिएला, यस्ता चिज छन् नि, एउटा फिनान्सियल ब्लकेड गरिदिएला। अहिलेको यो लडाइँले केही न केही रूपमा यो अन्त हुन्छ, किनभने अहिले इरानै आफै कुदिराखेको छ, होइन? यो युद्धले त इरानलाई पनि नोक्सान गरेको छ भन्ने कुरा चाहिँ कसरी प्रमाणित हुन्छ भने विदेश मन्त्री पुटिनसँग भेट्न जानु भनेको त पुटिनलाई हस्तक्षेप गरिदेऊ, तिमी यसलाई मिलाइदेऊ भनेर भन्न गएको हो नि त। पुटिनले त्यसमा त के भनेको छ भने त्यो क्षेत्रको शान्तिको लागि हामी कटिबद्ध छौँ र त्यो कायम हुँदाखेरि इरानको इन्ट्रेस्टलाई पनि मर्न दिँदैन भनेको छ। अब इरानको इन्ट्रेस्ट मर्न दिँदैन भनेपछि त इरानले अहिले भर्खर पठाएको प्रस्ताव जुन हिजो सोमबारको दिन व्हाइट हाउसमा डिस्कस भयो भनेर त सिएनएन बिबिसीले त भनिराखेकै छ नि त। त्यसमा चाहिँ के छ भने हर्मन स्ट्रेटको चाहिँ पूर्ण कन्ट्रोल चाहिँ मेरो हुनुपर्छ भनेको छ, होइन? युद्धमा मेरो भएको नोक्सानीको हर्जाना तिर्नुपर्छ भनेपछि यो म सेटिस्फाइड छैन भनेर भनिदिइहाल्यो। हर्मन स्ट्रेटको विषयमा युएनमा पनि हिजो कुरा भएको छ सिक्युरिटी काउन्सिलमा, हो कि होइन? त्यो चाहिँ इन्टरनेसनल वाटर्समा चाहिँ कसैको पनि एकलौटी हुनु हुँदैन भनेर ती कुरा उठिसक्यो। अमेरिकन रिप्रेजेन्टेटिभ र इरानियन रिप्रेजेन्टेटिभको त ततममा नै भयो त्यहाँ, हो कि होइन? त्यो चिज के अरे रसियाले पनि उसको कन्ट्रोलमा राख्न सक्ने तागत त रसियासँग पनि छैन, होइन? रसियाले गरेको नेगोसिएसनमा अमेरिकाले मान्दैन, किनभने उसको अर्को एउटा चाहिँ नोट त्यहाँ थपिन्छ, त्यो हो युक्रेनमा, हो कि होइन? युक्रेन पनि जोड्न खोज्छ। चाइनाले त पूर्ण सपोर्ट गरेको छ, त्यस कारणले चाइनाले नै यो नेगोसिएसनलाई लम्ब्याउने काम गरेको छ भनेर अहिले विदेशी पेपरमा आइराखेको छ, होइन? विदेशी टिभीहरूमा आइराखेको छ। अब एउटै चिज के आउँछ भने ब्रिक्सलाई अगाडि सार्यो भने चाइना, भारत, रसिया तिनटै आउने भए। भारत इन्भल्भ भएपछि युरोपले पनि मान्ने भयो, अनि त्यहाँ अरू खाडी देशकाले पनि मान्ने भयो, ग्लोबल साउथले पनि मान्ने भयो। त्यो मानिदिँदाखेरि एउटा अन्तर्राष्ट्रिय सबैलाई विन विन सिचुएसन हुन्छ भन्ने कुरा त देखियो। त्यस कारणले ढिलो छिटो चाहिँ यो अन्त हुन्छ देखियो। तर अन्त भएपछि के हाम्रा सबै समस्या हल भयो त? तेलको भाउ घट्दैन। हेर्नुहोस्, हाम्रो सप्लाई चेन टुटेको छ, त्यो फेरि हामीले चाहिँ स्थापित गर्नुपर्छ। यहाँको हाम्रो इकोनोमीमा परेको असर त्यसलाई कसरी नलिफाई गर्ने भन्ने चिजहरू छन् नि त। यी सबै चिज र नेपालमा चाहिँ जुन अहिले टकराव भइराखेको छ, मलाई लाग्छ अमेरिकनहरूको साथ पाउनको लागि अहिले बालेनले चाहिँ चाइना र भारतको उसमा चाहिँ लागेर नो इन्टरफियरेन्सको चाहिँ नीति लिइदियो भनेदेखि त ट्रम्प त हावा खायो, अमेरिकनहरू हावा खायो, तिनीहरूले पनि खेल्दैछ कि होइन। त्यस्तो भयो भनेदेखि त के अरे हामी मालिकलाई चाहिँ चाहिँदैन, मालिकलाई हामी निकाल्छौँ भनेको छ। अनि भएको भए दुईवटा मालिकलाई त निकाल्न सकेको छैन, सक्कली मालिक बालेनलाई भनेको हुनुपर्छ। त्यस बेलामा टुटेको रापर के अरे स्वतन्त्र पार्टीलाई यी पुराना पार्टीहरूले साथ दिन्छन्, उनीहरूलाई त अमेरिका र लाई साथ दिएर चाइना र नेपाललाई चाहिँ खुचिङ गराउनु छ, आफ्नो फेरि इस्ट्याब्लिस हुनु छ। यहाँ बडा खतरनाक खेल छ। र मैले तपाईँलाई हिजो पनि भनेको थिएँ, अहिलेको परिस्थितिले मोदीभन्दा बालेनलाई आवश्यकता छ आफ्नो गद्दी बचाउन पनि। नेपालमा एउटा विन विन सिचुएसनको एउटा छ नि।
गद्दी जोखिममा छ सर, कसरी सर?
अमेरिकाले भनेको मानेन भनेदेखि त बाटो देखिहाल्यो नि त, उसले त अर्को खडा गरिसकिहाल्यो होइन।
गोरलाई पठाउने भयो
गोरलाई आउने बित्तिकै उसले धम्काउँछ कि के गर्छ कि होइन, ल हिँड त ट्रम्पसँग कुरा गर्न भनेपछि ट्रम्पले कसरी डिल गर्छ तपाईँले त व्हाइट हाउसमा देखेकै छ होइन।
जेलेन्स्कीसँगको होइन,
तँलाई त्यहाँ बसाउँ कि ल्याएर चाहिँ यहीँ छुनिदिउँ के अरे उसको के अरे भेनेजुलाको राष्ट्रपति भनेपछि त्यस बेलामा बालेनले के गर्छ?
त्योसम्मको स्थिति निम्तिन सक्छ परिस्थिति।
त्यो त्यति पुग्नै पर्दैन। हाम्रालाई चाहिँ यहीँ सिधाइदिन्छ भने, सिधाइदिन्छ भनेको मतलब सबैजनाले के अरे संसदीय दलको नेताबाट अविश्वास गरिदियो भने त सिद्धिगयो नि, सिद्धिगयो नि।
त्यसै रासोपाभित्र तनाव छ। अमेरिकन काङ्ग्रेसको रिपोर्ट जुन आयो,
अमेरिकनहरूले खेलेको छ, अमेरिकन लबीले अहिले बालेनलाई थिचेको जस्तो लाग्छ मलाई।
बालेन अमेरिकापट्टि ढल्केका होइनन्।
मलाई लाग्छ बालेनले नेपालको समस्या समाधान गर्नको लागि उसले के बुझ्यो होला भने सबैभन्दा बेसी हामीलाई सहयोग गर्ने सक्ने भारत हो। अघि जस्तो एकछिनलाई भनौँ, हामीलाई अब मलमा मात्रै 1 खरब रुपियाँ बेसी लाग्ने भयो, त्यो त हामीले कुरा गरिसक्यौँ। त्यो 1 खरब रुपियाँ खर्च गरेर ल ऋण लिएर पनि दियो भने पनि त्यो कृषकले उत्पादन गरेको जुन उत्पादन हुन्छ, प्रोडक्ट हुन्छ, त्यो त भारतभन्दा महँगो हुन्छ, हो कि होइन? अनि त्यो बिकेन भनेदेखि त्यो 1 खरब रुपियाँ पनि डुब्यो नेपालीको, नेपाल सरकारको, र कृषकहरू पनि डुबे होइन। त्यो त समस्या त कोसँग समाधान हुन्छ भने जसले हामीलाई फर्टिलाइजर दिन्छ, जसले हामीलाई के अरे पेट्रोल र डिजल र खाना पकाउने ग्यास दिन्छ, पेट्रोलियम प्रोडक्टहरू दिन्छ। पेट्रोलियम प्रोडक्ट भनेको अलकत्रा पनि पेट्रोलियम पदार्थबाटै निक्लिन्छ नि, थाहा छ कि छैन तपाईँलाई? हो कि होइन? त्यो बाई प्रोडक्ट हो। त्यस्तै मोबिल पनि त्यसैबाट निक्लिन्छ, ग्रिस पनि त्यसैबाट निक्लिन्छ होइन, अनि व्याक्स पनि त्यहीँबाट निक्लिन्छ, हो कि होइन? मोमबत्ती बनाउने थाहा छ कि छैन? त्यस्तै ग्लिसरिन त्यहीँबाट निक्लिन्छ। त्यो खालि त्यो मात्रै निक्लिने होइन नि, के अरे एयर फ्युल बेग्लै हुन्छ होइन, त्यो डिजल र पेट्रोलले त हवाईजहाज त चल्दैन। त्यो यहाँ त इकोनोमी त ठप्प हुन्छ नि। त्यो कहाँबाट आउन सक्छ भने हामी गएर चाहिँ के अरे तेल उत्पादन गर्ने देशहरूसँग हामीले कच्चा तेल किनेर ल्याएर यहाँ हामीसँग रिफाइनरी छैन, रिफाइनरी हामीले स्थापना पनि गर्न सक्दैनौँ हो कि होइन? त भारतसँग छ, त यसको सल्भ त भारतसँगै हुन्छ नि त। यो मौकामा नो इन्टरफेरेन्सको चाहिँ नीति लिएर अमेरिकालाई र चाइनालाई पनि यहाँ नो इन्टरफेरेन्स हुने बित्तिकै चाइनाले पनि बोल्दैन, साथ दिन्छ नि त। चाइना र भारतको साथ भएन भने हामीले अमेरिकाको जुन मार छ त्यो त हामी छेक्न सक्दैनौँ। अहिले इरान कसको बलले टिकेको छ? त्यो त चाइना र रसियाको बलले टिकेको छ, हो कि होइन? नभएदेखि यति दिनसम्म त उसको त कुनै हालतमा पनि सरकार चल्न सक्दैन। अहिले ऊ इकोनोमिकली टाट पल्टिसकेको छ र त रसिया कुद्दैछ त। अस्तिसम्म कुदेको थियो, त्यहाँबाट रसियाबाट आउने बित्तिकै 48 घन्टा बितेको छैन इस्लामाबाद गएर शरीफसँग कुरा गरिसक्यो। रसियासँग भएको कुराको आधारले त्यहाँ खबर पठाऊ भनिसक्यो। पुरानो जुन शर्त थियो त्यो शर्तको बदलामा नयाँ शर्त आइसक्यो। मलाई लाग्छ त्यहाँ त्यो युरेनियमको विषयमा चाहिँ रसियाले पहिले नै एउटा प्रस्ताव दिएको थियो, त्यो के भने हामी जिम्मा राखिदिन्छौँ, लिइदिन्छौँ त्यहाँबाट भनेको थियो। अब त्यो चाहिँ भोलि गएर त्यसैमा कुरा अड्किने भयो, मिल्ने भयो भने रसियालाई त न युरोपले पत्याउँछ, न अमेरिकाले पत्याउँछ, न खाडी देशकाले पत्याउँछ, होइन? त एउटा यस्तो देश चाहियो जसलाई सबैले पत्याउँछ, त्यो भारत हुनसक्छ। जब पञ्चायती गर्दाखेरि दुइटै चिज, दुइटै पक्षको कुनै आर्बिट्रेटर मिलाउँछ नि त ठुल्ठुला कम्पनीहरूको, त्यो आर्बिट्रेटर त दुइटैको मान्य हुनुपर्छ कि पर्दैन, होइन? इरानको मान्य हुने हो भनेदेखि त त्यो त हुँदैन। तर मलाई लाग्छ इरानले त्यहाँको आफ्नो जुन हर्मोज स्ट्रेटको त्यो जलमार्गको विषयमा जुन आफ्नो कब्जामा हुनुपर्छ भनेको छ, त्यो छोडेको हुनुपर्छ पुटिनलाई। त्यो नछोडिकन त कसैले पनि मान्दैन। पुटिन पनि दुनियाँको विरुद्ध जान सक्दैन, हो कि होइन? त त्यो सबै चिज केही सिरियस कुरा भएको छ, त्यस कारणले यसको अन्त चाहिँ हुन्छ अब, होइन? युएनमा पनि भइसक्यो, अब सबै मिलेर भए पनि त्यो चिज गर्छ।
इरान तयार भइसक्यो नि होर्मुज खोल्नको लागि।
त्यही त म भन्दैछु त, त्यो त गएर पुटिनसँग कुरा गरेको हुनाले कुरा आउँदैछ नि त। अब जसरी म भन्दैछु कि बालेनलाई हतार हुनुपर्छ अहिले भारतसँग कुरा गर्नको लागि।
बालेन हतारमा छन् भारत भ्रमणको लागि।
नभएदेखि त भोलिदेखि यहाँ सबै चिज ठप हुन सक्ने स्थिति भयो। तपाईँ भन्नुहोस् न, अलकत्रा पाएन भनेदेखि कन्स्ट्रक्सन रुक्ने भयो, पुरानो रेटमा तपाईँ गिटी र बालुवा सप्लाई गर्दैन, होइन? रासन बढिसक्यो, हो कि होइन? त्यो अब लेबरलाई पनि अप्ठ्यारो पर्यो। त्यो सबै चिज हटाउन सक्ने त उपाय त निकाल्नु पर्यो कि परेन सरकारले? बोर्डरमा आगो लाग्दैछ हो कि? त्यो त्यति मात्रै होइन, अब नयाँ वर्ल्ड अर्डर यो लडाइँ सिद्धिसकेपछि हामीहरूलाई सामान्य हुनको लागि पनि एक वर्ष लाग्छ भनेर त मोदीले नै भनिसकेका छ। दुनियाँ यो चिज भन्दैछ, रिसेसनमा गइसक्यो। अब अहिले हेर्नुहोस् त, अहिले नै हामी अस्ति भन्थ्यौँ नि 1 डिग्री सेल्सियस कम्तीमा पनि बढ्छ भनेको, अहिले नै 45 डिग्री पुगिसक्यो भारतीय सहरहरूमा। हेर्नुहोस्, 40 डिग्री हाम्रो तराईमा नागिसक्यो। यो त 1 डिग्री के 2 डिग्री बढ्ला जस्तो छ। हिजो मात्रै कि आजको न्युजमा मैले पढेको थिएँ, हाम्रो हिमाल 10% पग्लिसक्यो। हाम्रो हिमाल 10% पग्लियो भनेर भने के को ग्राउन्ड वाटर आउँछ, होइन? इकोलोजिकल चेन्ज भइसक्यो। हामीलाई इन्टरनेसनल सहयोगको जरुरत छ। कोसँग छ? हाम्रो छिमेकीसँग छ। त्यो डलर ल्याएर हुनेवाला छैन यहाँ।
त्यो भ्रमण रोक्न चाहन्छ अमेरिका, भारत भ्रमण।
आफ्नो इन्ट्रेस्ट रोक्नु कायम गराउन चाहन्छ उसले यहाँ आफ्नो बेस, किनभने अब एउटा शर्त त पक्कै अमेरिकालाई पनि मनाउँछन्, त्यो के हो भने अरेबियन कन्ट्रीमा उसको बेस नराख्ने, त्यो चाहिँ मनाउँछन् होला, होइन?
उसलाई बेस चाहिएको छ एसियामा।
उसलाई बेस चाहिएको छ एसियामा, त्यो पनि भारत र चाइनाको बिचमा चाहिएको छ। त्यस कारणले यसपालि
यो बिचमा सरकारले जुन राष्ट्रिय प्रतिबद्धता भनेर कुनै पनि सैन्य गठबन्धनमा सहभागी नहुने भने त्यसपछि झस्किएका हुन् ट्रम्प।
होइन, यसमा सैन्य के अरे ऊ गठबन्धन कहाँ छ? तपाईँलाई युरेनियमको कुरा छ, तपाईँलाई भनिहालेँ नि, युरेनियमको जहाँ उत्खनन र प्रोसेसिङ हुन्छ त्यसको 50 किलोमिटरको रेडियसको वरिपरि तपाईँको त्यहाँ बस्ती बस्नु हुँदैन। अनि त्यहाँ त अमेरिकन मात्रै बस्ने भए नि त, विशेष किसिमको सुट लगाएर, हो कि होइन? त्यहाँ बस्ने भए, विशेष किसिमको घरमा आइसोलेट भएर बस्ने भए, त्यहाँ के हुन्छ कस्तो हुन्छ त्यसको जिम्मेवार कसले लिन्छ? नेपाली सेनाको अन्डरमा त हुँदैन, त्यो त टोटली अमेरिकनहरूको नै सिक्युरिटीमा हुन्छ, किनभने उसैको लगानी हुन्छ, होइन? एमसिसीको पनि समस्या त्यही नै हो। यो चोर बाटो निकालिहाल्छन् नि त, लुप होल भन्छन् नि त, जहिले पनि निकालेको हुन्छ। त्यो लुप होलबाट छिरेर पस्न खोजेको छ, तर चाइना र भारत भएपछि त उनीहरूले त लुप होल त खोलिदिइहाल्छ नि। तपाईँहरूलाई नै आउँछ भने के अरे इन्फर्मेसन, र भोलि तपाईँहरूले नै त्यसलाई भाइरल गर्नुहुन्छ नि, हो कि होइन? त्यस्तो जमाना छैन। अब यो हामी भू राजनीतिको चक्रव्यूहमा पसेका छौँ। अब अभिमन्यु भएर बालेन बसेका छन् है। बालेनलाई अहिले डिसलज गरेर हटाएर स्वतन्त्र पार्टीबाट फेरि रवि ग्रुप आयो भनेदेखि त भारतले त मान्दैन होला, चाइनाले मान्दैन होला।
त्यो हटाउनेसम्मको षड्यन्त्र हुँदैछ।
त्यो अब अमेरिका जे पनि गर्न सक्छ भने जो राष्ट्रपतिलाई किडन्याप गर्छ उसले यहाँ किडन्यापै गर्नु पर्दैन भने सरकार ढलाइदियो भने
चीन भारत चुप बस्ला नि त, दुई छिमेकीको हामी बारम्बार कुरा गर्छौँ होइन,
त त्यसैले त मिस्त्री आउँदैछ त, के को लागि आउँदैछ? त्यो सम्झाउनको लागि। अब त्यो सम्झाउँदाखेरि भेटै दिएन भनेदेखि त हाम्रो दुर्भाग्य
तर परराष्ट्र मन्त्री मार्फत पनि कुराकानी त हुन सक्छ नि होइन?
होइन।
यसमा सिधा भेटको महत्त्व के?
महत्त्व के हो भन्नुहुन्छ भने मान्छेले तपाईँ कति सिन्सियर हुनुहुन्छ भन्ने कुरा चाहिँ उसले बुझ्छ नि त। तपाईँसँग ल मैले भनिदियो भनेर त्यसको प्रमाण के? ल भन्नुहोस् त, एउटा भिडियो बनाइदिएला अरे, त्यस्तो पनि कहीँ डिप्लोमेसी हुन्छ? तपाईँ मोदीको निम्तो लिएर आउनु भएको छ, तपाईँ परराष्ट्र मन्त्रीलाई दिने हो त? यो गऱ्यो भने यो ब्लन्डर हुन्छ। तपाईँ हेर्नुहोस् न, यो गोरलाई भेटेन भने ट्रम्पले त्यहाँ एउटा वक्तव्य दिन्छ, त्यसपछि हेर्नुहोस् न नेपाल कसरी हल्लिँदो रहेछ, यहाँ सबै सडक तात्न थाल्छ। त्यसरी कन्ट्रोलमा छ नि त। यिनीहरू त भित्र नस नसमा छिरेका छन् नि त। अमेरिकनहरूको चाहिँ जनतासँगको लिङ्क भनेको यो एनजिओ हो। यो सरकार र यो आन्दोलनमा त एनजिओको रोल कति व्यापक थियो, तपाईँ त अहिले मैले भनिराख्नुपर्छ। अस्ति चाहिँ उसले सुशीलाजीले त्यो वक्तव्य दिनुपर्ने के कारण थियो त? के कारण थियो? उनले भनेर चाहिँ त्यो बालेनले मान्ने थियो त? किन मान्नु पर्ने? ऊ एमपी पनि होइन, पार्टी मेम्बर पनि होइन, तर उनी यो एनजिओ ग्रुपको चाहिँ नेता हुन्। त्यो त सबै हामी भनि नै राखेको छ। उनले भनेको कुरा त्यो त अमेरिकनको कुरा हो नि त। छिटो हतार नगर, 5 वर्ष टाइम छ भनेपछि त एज it is पुरानो सेड्युलमा लाग भनेको हो। पुरानो सेड्युल अनुसार त यहाँ अमेरिकनलाई बेस दिने हो, इन्डियन कराउँदै गर्छ, चाइनिज कराउँदै गर्छ, हामी पस्दै जाउँला भनेर सोचेको होला। नेपाली एक किसिमको नेपाली जनतालाई साथ दिने पनि भए, हो कि होइन? त्यो यो सरकारलाई अप्ठ्यारो पर्यो भनेदेखि त सुशीला कार्कीका जुन प्राइम मिनिस्टर बनाउने शक्तिले त मान्दैन नि त, हो कि होइन? त यो सरकारलाई आफ्नो कन्ट्रोलमा राख्न खोज्छ, यो त कुरा क्लियर छ नि। अब यति पनि हामीले बुझाउनु पर्छ र हामीलाई उल्टो कमेन्ट आउँछ भनेदेखि यो त दुर्भाग्य हो नि त। हामी त बालेनलाई फ्याल्नु हुँदैन। बालेनले नेपाललाई विदेशी हस्तक्षेपबाट मुक्त राख्ने, यो नन एलाइन भनेको मरेको जुन चिजलाई तपाईँ बिउजाउन खोज्नुहुन्छ, यहाँ हाम्रा बुद्धिजीवी नन एलाइन भन्छ। नन एलाइन भनेको चिज के हो? अहिलेसम्म कुनै नन एलाइनको कहिले मिटिङ भएको सुन्नु भएको छ? सार्क जगाउनु पर्ने, कसलाई जगाउनु? मरेकोलाई जगाएर तपाईँ के गर्नुहुन्छ? अब नयाँ वर्ल्ड अर्डरमा आफू पो फिट हुनु पर्यो त। यसको सबैको सल्युसन के छ भने भारत र चाइना हो। हाम्रो अर्थतन्त्र भारतसँग जोडिएको छ। हामीले जे गर्छौँ अहिले गयौँ, हामीले त भनिराखेकै छौँ नि त, उसले दिने सब्सिडी हामीले पाउनु पर्यो, त्यो हामी नेगोसिएट गर्न सक्छौँ। त्यसको प्राइस हामीले के गर्नुपर्छ भने एन्टी चाइना यहाँ एक्टिभिटी गर्न दिएन भनेदेखि त 1100 किलोमिटरको त उसले चिन्ता लिनु परेन नि भारतले पनि। चाइनाले त्यहाँबाट केही गर्ला भन्ने डर उसलाई त चिन्ता भएन। त्यहाँ त्यसको पनि चिन्ता गर्नु पर्यो भने खरबौँ रुपियाँको चाहिँ उसलाई खर्च हुन्छ सिक्युरिटीमा। तपाईँ अहिले हेर्नुहोस् न, भोलि लास्ट फेजको चुनाव छ बङ्गालको, हो कि होइन? त्यहाँ हिजो मोदी त्यहाँबाट बिदा भयो, लास्ट मिटिङ गरेर सिक्किम गए। हेर्नु कस्तो मान्छेको खटेको हेर्नुहोस् न। सिक्किममा गएर त्यही बेलुका रोड सो गर्न पनि भ्याए। त्यहीँ उसले कतिवटा आयोजनाको शिलान्यास गर्यो, कतिवटा नयाँ आयोजनाहरू घोषणा गर्यो, हो कि होइन? मान्छे त त्यस्तो पो हुनुपर्छ देश चलाउनलाई त। हामीले पनि यो समय अहिले एकदम किम्ती छ क्या। उसले समयको युज गरेको, हाम्रो बालेनले पनि त्यो गरोस् भन्छ, उसले गभर्नेन्स पक्षमा गरेको छ, तर डेलिभरी पक्षमा त शून्य छ नि त। त्यो डेलिभरी नदिने हो भनेदेखि, राहत नदिने हो भनेदेखि त गभर्नेन्सले त केही पनि खुल्काउँदैन नि त, केही पनि हुँदैन, त्यो त देखिसकेको छ। अब यो चिज अहिले भनौँ न, भारत जाँदाखेरि हामीले एउटा स्टेबल प्राइसमा, प्राइस घट्छ बढ्छ जेसुकै हो, जस्तो अहिले डलरको भाउ घट्ने बढ्ने आफ्नो ठाउँमा छ, तर भारत र नेपालको त 160बाट तलमाथि त हुँदैन नि। हामीले त्यस्तो किसिमको एग्रिमेन्ट गर्न सक्नु पर्यो। अब हाम्रो खाद्यान्न त्यहीँबाट आउँछ, अब हाम्रो खाद्यान्नको प्रोडक्सन महँगो हुने भयो, हामी अनुदान दिन सक्दैन, हामीसँग पैसा छैन, हामीसँग मल किन्नलाई 100 अरब डलर, 100 अरब भनेको 1 खरब रुपियाँ कताबाट लिएर आउँछ। यो सबै चिजलाई राखेर खाद्यान्न पनि त्यहाँको फुड कर्पोरेसनले किन्छ क्या भारतमा, अनि उनीहरूको पब्लिक डिस्ट्रिब्युसन सर्भिसबाट दिन्छ, PDS भन्छ त्यसलाई। त्यहाँ तपाईँलाई 2 रुपियाँ किलो चामल दिन्छ होइन। अहिले हाम्रो 1 करोड नेपाली त बाहिरै छन्, हो कि होइन? त्यो 1 करोडको बदलामा 50 लाख त यहाँ भारतीय छन् अरू। त्यसले पनि पाउने भयो। र एउटा राम्रो अन्डरस्ट्यान्डिङ र कन्भिन्स गर्न सक्यो भने हामीले PDS रेटमा जुन फुड कर्पोरेसनले दिन्छ त्यसमा चाहिँ हाम्रो नेसनल ट्रेडिङलाई हामीले चाहिँ G2G agreement गर्न पायो भनेदेखि त हरेक बोर्डरबाट जिल्ला जिल्लाबाट त हामी सप्लाई गरिदियौँ भनेदेखि त हाम्रो त गरिबलाई त हामीले पनि रासन कार्ड दिन सक्छौँ नि। त यस्ता कुरा गर्न सक्नुपर्छ।